अनि यङ जेनेरेसन चाहिन्छ। यो बुढो नेताहरूलाई अहिले पछाडि बसेर सल्लाहकार मात्रै भन्ने हो क्या उहाँहरू। अनि आफै एउटा पोस्टमा बसेर अनि के त यङ जेनेरेसनलाई कसरी इम्पावर गर्ने?
सोच्नु भएको थियो त बालेन शाहले जित्ला, पहिला जितेर पनि यस्तो काम गर्ला भनेर?
ए सोच्नु त हामीले सोचेकै हो, यङ जेनेरेसन गर्छ। त्यहाँ इन्जिनियर पनि हो उहाँ, पढे लेखेको पनि छ होइन, हामीले नै भोट दिएर जिताएको हो। अनि
कसरी सम्झिनुहुन्छ मेयर साहबले तपाईँको काम मजाले हेरिराख्नु भएको छ?
एउटा भिजनरी, एउटा देशभक्त, राष्ट्रभक्त, जनतालाई माया गर्ने, केही गर्नुपर्छ र केही गर्न चाहने मान्छेलाई अगाडि बढाउने तपाईँको एउटा असाध्यै सहयोगी तपाईँको चाहिँ मैले मान्छेको रूपमा लिएको छु। मेयर साहब असाध्यै सहयोगी हुनुहुन्छ र हामीलाई पनि बोर्ड बैठकमा तपाईँको चाहिँ धेरै कुराहरू सिकाउनुहुन्छ, सहयोग गर्नुहुन्छ। झन् मलाई त तपाईँको चाहिँ मेयर साहबले जे भन्यो तपाईँको चाहिँ त्यही गरिदिनु भएको छ।
दर्शकबिन, यतिखेर मेयर बालेन शाह मेट्रोपोलिक्स निर्देशक समितिको बैठकमा भाग लिनको लागि ब्राजिल प्रस्थान भएका छन् भने यतिखेर मेयर बालेन शाहलाई साथ दिन सडकमा निस्केका छन् वडाध्यक्ष सरोज ढकालको टिम। हो दर्शकबिन, लामो समयदेखि मेयर बालेन शाहलाई काँधमा काँध हातमा हात दिँदै अगाडि बढिरहेको छ काठमाडौँ महानगरपालिकाको टिम भने यतिखेर वडा नम्बर 31 का भित्री सडकहरूमा धमाधम विकासका कामहरू तपाईँले देखिराख्नु भएको छ भने साना साना सडकमा पनि कालो पत्र लगाएर सबै जनताहरूलाई चकित पारेको छ मेयर बालेन शाह र सरोज ढकालको जोडीले। दर्शकबिन,
हामी लगायत सबै युथहरूले चाहिँ एकदमै धेरै बालेन शाहको त्यो वेमा लाइक धेरैजना जान्छन् जस्तो लाग्छ।
पहिलाको चेन्जेसहरूको कम्पेरिजनमा चाहिँ अहिले राम्रै भइरहेछ, अब राम्रै लागिरहेछ भनौँ।
यो बाटो बन्दाखेरि खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै खुसी छ।
अब त हिलो नलाग्ने भयो जुत्तामा है?
हजुर।
राम्रो हुने भयो। तपाईँहरूको सोच पनि बाहिर जाने हो अब?
हजुर, मेरो चाहिँ त्यही हो।
हजुरको पनि त्यही?
हजुर।
म्याक्सिमम् युथहरूको अहिले सोचै त्यही छ होइन?
हजुर, त्यही भएर
कसरी रोक्ने दाइ, युवाहरू सबै विदेश जान थाले।
चाहिँ अलिकति ओभर एम्बिसन, कमाउने मान्छेले त यहीँ पनि त कमाइरहेको छन्, लाखौँ रुपियाँ कमाइरहेछ। अमेरिका, बेलायत, अस्ट्रेलियाभन्दा बढी पैसा कमाइरहेछ। अपर्च्युनिटी त आफूले पनि तपाईँ चाहिँ बनाउने हो नि त। त्यसले गर्दा अपर्च्युनिटी आफूले बनाउनु भयो। तपाईँहरू जस्तो युथले त देशलाई माया गर्ने हो नि त नि। पढालेखा सबै ड्रेन बेन भयो भने त अनि यो देश कसले बनाउँछ त? अनि तपाईँहरूले चाहिँ सजेस्ट गर्नु पऱ्यो युथहरूले तपाईँको चाहिँ, अनि त यो देशको चाहिँ सम्भावना यो छ, यस्तो गर्नुपर्छ भने चाहिँ नेताहरूले तपाईँहरूको पनि त जिम्मेवारी हो नि त। तपाईँहरू त एजुकेटेड हो, त्यसले गर्दा देशलाई माया गर्नुपर्छ, यहीँ बस्नुपर्छ। तपाईँहरू जस्तो मान्छे अगाडि आउनुपर्छ पोलिटिक्समा।
जस बालेन त एकदमै आँखा चिम्लेर विश्वास गर्नुहुन्छ बालेन?
बालेन शाहलाई आँखा चिम्लेर विश्वास गरिरहेको छु। अब उहाँ गड गिफ्ट हो क्या, भाषण दिनु कति जानेछ होइन त, यस्तो इफेक्टिभली बोल्नुहुन्छ, स्पिच दिनुहुन्छ, मान्छेलाई मोटिभेट गर्नु जान्नुहुन्छ होइन।
है?
र सुनिता डङ्गोल पनि राम्रो छ, स्मार्ट छ। अनि यङ जेनेरेसन चाहिन्छ। यो बुढो नेताहरूलाई अहिले पछाडि बसेर सल्लाहकार मात्रै भन्ने हो क्या उहाँहरू। अनि आफै एउटा पोस्टमा बसेर अनि के त यङ जेनेरेसनलाई कसरी इम्पावर गर्ने? जहिले पनि तिनीहरू बसेर जहिले पनि तिनीहरू केटाहरूलाई चान्सै दिँदैन। यङ जेनेरेसनलाई चाहिँ इम्पावर गरेर ट्रेन गरेर उहाँहरू चाहिँ पछाडि बसेर एडभाइस गर्ने, सपोर्ट गर्ने काम गर्नुपर्छ।
अब यत्रो काम गरिराख्दाखेरि नि बालेन शाहलाई स्टन्टबाजी भन्छ नि आमा, कस्तो लाग्छ यो सुनिराख्दाखेरि?
म त भन्दिनँ।
भन्दैन?
भन्दैन, उहाँले जे गर्नुभयो राम्रो गर्नुभएको, एकदम स्वर्ग बनाउन लागिरहेछ।
एउटा असली सपुत एकदमै भगवान जस्तो हो भन्छ नि बालेन शाह।
पृथ्वीनारायण शाहको ऊ कपी भनेर भनिरहेको छ यहाँ जनताले, मलाई थाहा छैन यस्तो अन्धविश्वास कुरा गर्दा हुँदैन।
है?
तर पुरानो मान्छेले पृथ्वीनारायण शाहको चाहिँ अवतार भनेर चाहिँ त्यस्तो भनिरहेछ क्या।
ठुला ठुला नेताले गर्न सकेका काम बालेनले गरे भन्छ नि।
हो, त्यस्तै गर्नुपर्छ। पैसाको लोभ गर्दैन, करप्सन गर्दैन, पैसा खै त उसले कति राम्रो काम गरिरहेछ।
कस्तो नेता लाग्छ बालेन शाह तपाईँलाई ठ्याक्कै?
नेता चाहिँ कस्तो भने मोडल टाइपको, डेमोक्रेटिक मोडल टाइपको।
डेमोक्रेटिक मोडल, एकदमै होइन।
अटोक्रेटिक होइन, डेमोक्रेटिक पोलिसीमा ध्यान दिएर काम गर्ने क्या, लापरवाही नगर्ने, बायस नगर्ने, धनी गरिब बराबर, जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ पेनाल्टी एक्सन दिइहाल्ने।
सोच्नु भएको थियो त बालेन शाहले जित्ला, पहिला जितेर पनि यस्तो काम गर्ला भनेर?
ए सोच्नु त हामीले सोचेकै हो, यङ जेनेरेसन गर्छ। त्यहाँ इन्जिनियर पनि हो उहाँ, पढे लेखेको पनि छ होइन, हामीले नै भोट दिएर जिताएको हो। अनि
पहिलाको चेन्जेसहरूको कम्पेरिजनमा चाहिँ अहिले राम्रै भइरहेछ, अब राम्रै लागिरहेछ भनौँ।
राम्रो लाग्छ।
हजुर।
मेयर बालेन शाहको त चर्चा देशमा मात्र नभएर संसारभर छ भन्छ नि, कतिको हेर्नुहुन्छ उहाँको काम चाहिँ, कतिको हेर्नुहुन्छ तपाईँले?
अब त्यस्तो त हेर्न त हेरिन्छ, तर त्यस्तो पुरै डिपली गएर त हेरिँदैन। जे होस् अब टिकटकहरूमा रिल्सहरूमा आएको बेला चाहिँ हेरिन्छ।
पहिला होइन ठुल्ठुला नेताहरूले गर्न नसकेको काम अहिले बालेन शाहको टिमले गरे भन्छन् नि।
हजुर।
हजुरले चाहिँ कतिको हेर्नुहुन्छ?
म पनि धेरै हेर्छु। टिकटकहरूमा रिल्सहरूमा चाहिँ एकदमै धेरै कामहरू यस्तो आइरहेको हुन्छ, अनि त्यो गर्दाखेरि चाहिँ एकदम कस्तो खुसी लाग्छ।
मिडियामा जति देख्छौँ नि हामीले होइन, बालेन शाहले यो गर्यो त्यो गर्यो, वास्तविक फिल्डमा चाहिँ कस्तो लाग्छ? उहाँले चेन्जेस गरेको हो त काठमाडौँमा?
हजुर, अब त्यो त हामीले मात्रै भन्ने होइन कि त्यो अब उहाँले भनेको मात्रै छैन नि त।
हजुरले फिल चाहिँ कति गर्नुभएको छ चेन्जेस हजुरको एरियातिर?
हजुर, त्यो त अब मैले भन्दा पनि सबै जनताहरूले फिल नै गरेको कुरा हो। अब रोड बनाइदिनु, अनि त्यसपछि गाउँ अब यता एरियाहरूमा पनि पेन्ट गरिदिनु वाल्सहरूमा, त्यो भनेको ठुलै चेन्जेस हो। अब चेन्ज चाहिँ गर्नु नै भएको छ।
भनेपछि
हामी लगायत सबै युथ्सहरूले चाहिँ एकदमै धेरै बालेन शाहको त्यो वेमा लाइक धेरैजना जान्छन् जस्तो लाग्छ।
नेपालमै काम भएको भए त जाँदैन थियो होला।
डेफिनेटली।
अब त्यस्तो त्यस्तो युथहरूलाई चाहिँ काम दिन पऱ्यो। अब +2 सकेपछि सबले गर्ने भनेको आइल्सै हो होइन। अनि त्यही भएर अब त्यो कुराहरूमा जानुभन्दा पनि हाम्रो आफ्नै देशमा बसेर केही गरौँ न भन्ने त्यो सोच चाहिँ हुन पऱ्यो कि युथहरूमा। त्यो होस्, बनाइदियोस् कि होस् भन्दा पनि बनाइदियोस् होइन। हाम्रो अब जो पनि लिडर हुन्छ उहाँहरूले त्यस्तो बनाइदियो भने चाहिँ अब बाहिर जाने पनि चान्सेस एकदमै कम हुन्छ।
तपाईँहरूको सोच पनि बाहिर जाने हो अब?
हजुर, मेरो चाहिँ त्यही हो।
बाहिर सोच हजुरको पनि त्यही, म्याक्सिमम् युथहरूको अहिले सोचै त्यही छ होइन?
हजुर
हजुर हजुर, एकदमै खुसी छ।
यो बाटो बन्दाखेरि खुसी हुनुहुन्छ तपाईँहरू? अब चाहिँ हिलो नलाग्ने भयो जुत्तामा है,
हजुर।
हजुर एकदम।
राम्रो हुने भयो।
कुन घर हो तपाईँको?
ओहो, वडाध्यक्षज्यू नि आइसक्नु भएछ ल। वडाध्यक्षज्यू स्वागत छ हजुरलाई है।
धन्यवाद।
उहाँले नै हो है बाटो बनाएको, फेरि तपाईँलाई थाहा नहोला बाई the way. उहाँले ठ्याक्कै के कुरा गर्नुभयो भने अहिले मैले जोडिहालेँ होइन, अहिलेको युथहरूको जतिसुकै जे हो भने अहिले नेपालमा बस्ने अवस्था छैन, बाहिरै जाने भनेर सोचिराख्नु भएको छ। के छ अब तपाईँ त अब वडाको होइन, वडाध्यक्ष पनि हुनुहुन्छ,
किन तपाईँ नेपालमा किन नबस्ने?
अब यस्तो हो, के भन्छ अरे, आफ्नो देशमा होइन आफूले अब एक्सपेक्टेसन हुन्छ नि, म यतिसम्म इन्कम मेरो सोर्स भयो भने चाहिँ म यहीँ नेपालमै बसेर के गर्छु भन्ने हाम्रो अब थिङ्किङ हुन्छ नि त। अब यत्रो भइसक्यो, ब्याचलर पढ्ने भइसकेपछि त आफू पनि त प्यारेन्ट्समा डिपेन्डेन्ट भएर बस्न चाहँदैन, जे होस् आफू इन्डिपेन्डेन्ट हुन चाहन्छ नि त। अब त्यस्तो त्यस्तो के भन्छ अरे, अब सिचुएसनै छैन भने त, हजुर छैन भनेपछि त अफकोर्स विदेश नै जाने त्यो प्लान नै स्ट्राटेजी नै त्यही बन्छ नि त हाम्रो।
वातावरण सिर्जना गर्दैन नेताजीहरूले होइन,
त्यही भएर चाहिँ।
कसरी रोक्ने दाइ, युवाहरू सबै विदेश जान थाले।
होइन, तपाईँको चाहिँ अलिकति ओभर एम्बिसन। कमाउने मान्छेले त यहीँ पनि त कमाइरहेको छन्, लाखौँ रुपियाँ कमाइरहेछ। अमेरिका, बेलायत, अस्ट्रेलियाभन्दा बढी पैसा कमाइरहेछ। अपर्च्युनिटी त आफूले पनि तपाईँ चाहिँ बनाउने हो नि त। अपर्च्युनिटी नै छैन भने त उ गरेर चाहिँ बाहिरको मान्छे आएर यहाँ तपाईँको चाहिँ जस्तो इक्जाम्पलको लागि कपाल काट्ने हेयर ड्रेसर, तपाईँको चाहिँ चना चटपटी बेच्ने मान्छेहरूले लाखौँ रुपियाँ कमाएको छ। हामीलाई चना चटपटी बेच्नलाई तपाईँको चाहिँ कपाल काट्नलाई हुँदैन र? स्किल हो नि त, तपाईँ स्किल सेयर गर्ने हो नि त। तपाईँ चाहिँ अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियामा त स्किल सेयर गर्ने हो। तपाईँ यहाँ गर्ने काम तपाईँ चाहिँ अमेरिका र बेलायतमा चाहिँ तपाईँको चाहिँ हाँसी हाँसी गर्ने, अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँ काम गर्ने लाज मान्ने। तपाईँले काम गर्नु न, श्रमलाई सम्मान गर्नुहोस्, तपाईँ श्रमलाई सम्मान, त्यसको रिटर्न आइहाल्छ। यत्तिका मान्छेले करोडौँ करोडौँ रुपियाँ कमाइरहेको छ, लाखौँ लाखौँ रुपियाँ कमाइरहेको छ। अनि मेरो चाहिँ तपाईँ एक्सपेक्टेसन अनुसार स्यालेरी भएन, इन्कम भएन भने विदेश जानु त अलिकति तपाईँको चाहिँ त्यो त केही न हाम्रो मेन्टालिटी नै तपाईँ के भयो भने एउटा फेसन जस्तो भयो कि तपाईँको चाहिँ विदेश जाने भने चाहिँ विदेशमा कति गाह्रो छ तपाईँको चाहिँ भन्ने कुरो त तपाईँको चाहिँ विदेश गएर मान्छेलाई नै थाहा हुन्छ। त्यसो अपर्च्युनिटी यहीँ छ, अपर्च्युनिटी चाहिँ आफूले बनाउने हो नि त तपाईँको चाहिँ। तपाईँ बिजनेस गर्नु भने तपाईँ जानेको बिजनेस गर्ने हो, यहीँबाट तपाईँ चाहिँ लाखौँ करोडौँ रुपियाँ कमाइरहेको छ। त्यस कारण तपाईँहरू जस्तो युथले त देशलाई माया गर्ने हो, देशलाई बनाउने हो, अपर्च्युनिटी खोज्ने हो। तपाईँको चाहिँ इन्डस्ट्रिजहरू तपाईँको चाहिँ नेपालमा भएको र मेटेरियल्सहरू जे छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ आफूले इन्डस्ट्रिजहरू खोलेर चाहिँ तपाईँ चाहिँ नेपाललाई माया गर्ने हो नि त तपाईँको चाहिँ। हिजो हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको थियो what do you want, तपाईँको चाहिँ what do you, तपाईँ कसरी खुसी हुनुहुन्छ र तपाईँको चाहिँ इच्छा के छ भनेर भन्नुभएको छ नि त तपाईँको चाहिँ। अनि अब अहिले तपाईँको चाहिँ स्वास्थ्य बिमा इन्सुरेन्स गरे हुनाले प्राइभेट तपाईँको चाहिँ हस्पिटलमा चाहिँ तपाईँ बिरामी नै छैन, किनभने मान्छेले प्राइभेट हस्पिटलमा गएर जुन तपाईँको चाहिँ उ गर्थे, ट्रिटमेन्ट गर्थे तपाईँको चाहिँ, अहिले तपाईँ चाहिँ सरकारी हस्पिटलमा गएर चाहिँ ट्रिटमेन्ट गरेर, किनभने इन्सुरेन्सको प्रभाव पऱ्यो तपाईँको चाहिँ होइन। हिजो तपाईँको सानो एउटा तपाईँको दुई चारवटा तपाईँको चाहिँ स्थानीय निकायमा मात्र हुन्छ नि, अहिले त्यो बढेर चाहिँ 30-35वटा तपाईँको स्थानीय निकायमा गइसकेको छ। त्यसले गर्दा अपर्च्युनिटी आफैले बनाउनु भयो। तपाईँहरू जस्तो युथले त देशलाई माया गर्ने हो नि त नि, पढालेखा सबै ड्रेन बेन भयो भने त अनि यो देश कसले बनाउँछ त? अनि तपाईँहरूले चाहिँ सजेस्ट गर्नु पऱ्यो युथहरूले तपाईँको चाहिँ, अनि त यो देशको चाहिँ सम्भावना यो छ, यस्तो गर्नुपर्छ भने चाहिँ नेताहरूले तपाईँहरूको पनि त जिम्मेवारी हो नि त, तपाईँहरू त एजुकेटेड हो। त्यसले गर्दा देशलाई माया गर्नुपर्छ, यहीँ बस्नुपर्छ। तपाईँको चाहिँ तपाईँहरू जस्तो मान्छे अगाडि आउनुपर्छ पोलिटिक्समा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को यो भित्री बाटो पिच भइराख्दाखेरि लगभग 99% यो भौतिक पूर्वाधारको काम सकिसक्नु भएको छ काठमाडौँ महानगरपालिका। आज मैले टिमै देखिरहेको छु, जम्बो टिम। यता वडा सदस्यज्यू नै आउनुहोस्, टिमै ल्याएर आज तपाईँहरूले के गर्दै हुनुहुन्छ वडा अध्यक्षज्यू?
धन्यवाद। अहिले चाहिँ अब हामीले तपाईँको चाहिँ यो आर्थिक वर्ष तपाईँको चाहिँ 79-80 को तपाईँको चाहिँ योजनामा परेको जुन तपाईँको त्यो बाटो थियो तपाईँको चाहिँ पूर्वाधारको बाटो, त्यो बाटो चाहिँ हामी चाहिँ ओभरले गर्दैछौँ। यो भीमसेन थापा मार्ग हो। हिजो चाहिँ हामी मुरलीधर मार्गमा गऱ्यौँ। अब यो बाटो यो सकिसकेपछि तपाईँको चाहिँ हामीले चाहिँ शङ्खमूलको तपाईँको चाहिँ 3टा बाटो छ, अनि त्यो बाटोहरू सबै कम्प्लिट भएपछि करिब करिब पूर्वाधारको बाटो सबै सकिन्छ। यसको तपाईँको त्यो बाणगङ्गाको बाटोको पनि तपाईँको चाहिँ हामीले चाहिँ अब हिजो गएर मैले चिठी लिएर आएको छु, टेन्डर क्यान्सल भएको। अब हाम्रो महानगरपालिकाले नै तपाईँको चाहिँ 31 वटाले पनि टेन्डर आह्वान गरेपछि तपाईँको करिब करिब पूर्वाधारको बाटो सबै सकिन्छ। त्यसपछि हामी ब्युटिफिकेसन तपाईँको चाहिँ अनि तपाईँको चाहिँ यो वडाको चाहिँ सौन्दर्यकरणमा हामी जान्छौँ।
भनेपछि लगभग लगभग 99% सकेको छ भौतिक पूर्वाधार बाटो निर्माणको। अब ब्युटिफिकेसन सहरलाई सुन्दर चिटिक्क बनाउनको लागि लाग्नुहुन्छ।
बस दुधै सिँगारे चाहिँ सिँगार्ने वडामा
अनि आज चाहिँ अब वडा नै खाली गरेर तपाईँहरूको जम्बो टिम नै आउनु भएको छ। वडा सदस्यज्यूहरू अरू बेला देखिँदैन थियो, तपाईँको एब्सेन्टमा उहाँहरूले वडामा हुने कामहरू सबै कर्तव्यहरू निभाउनुहुन्थ्यो। आज उहाँहरूलाई किन तपाईँले सडकमै उतार्नु भएको त?
होइन, सडकमा उतारे होइन। अब तपाईँ चाहिँ वडाले गरेको कामहरू तपाईँको हेर्नु र आज अलिकति तपाईँ टाइम पनि अलिकति खाली थियो, त्यस कारण हामीले गरेको कामहरू जाउँ न त भनेर आज हेर्न आएको।
ए बालेन शाह, वास्तविक बालेन शाह चाहिँ हाम्रो सरोज ढकाल हो भनिराख्दाखेरि खुसीको क्षण त पक्कै हुन्छ होइन? कसरी सम्झिनुहुन्छ? मेयर साहबले तपाईँको काम मजाले हेरिराख्नु भएको छ, तपाईँलाई धन्यवाद पनि दिइराख्नु भएको छ, तपाईँले जुन गरिराख्नु भएको छ यो कर्मलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई? अन्तिममा छौँ हामी।
मैले मेयर साहबसँग सङ्गत गरेको प्रत्यक्ष काममा 2 वर्ष भयो। म अहिले मेयर साहबको मूल्याङ्कन गर्नुपर्दाखेरि मेयर साहब एकदमै सरल र काम गर्नलाई एकदमै तपाईँको चाहिँ सहज किसिमको र एउटा तपाईँको चाहिँ नेतामा हुनुपर्ने भिजनरी लिडर, एउटा देशभक्त राष्ट्रवादी र तपाईँ देशलाई माया गर्ने करोडौँ करोडौँ हामी नेपाली जनताहरूमध्येको एकजना मेयर साहब पनि हो। र मेयर साहबले यो देशमा केही गर्नुपर्छ र विदेशमा बगाउने रगत र पसिना यही पुण्यभूमिमा बगाएर यो देशलाई एउटा तपाईँको चाहिँ समृद्धि नेपाल बनाउनु पर्छ भन्ने एउटा तपाईँको चाहिँ देशलाई माया गर्ने धेरै व्यक्तिहरूमध्येका हाम्रो मेयर साहब पनि हुनुहुन्छ। र मेयर साहबले मैले 2 वर्षमा मूल्याङ्कन गर्दाखेरि एउटा डाइनामिक, एउटा भिजनरी, एउटा देशभक्त राष्ट्रभक्त, जनतालाई माया गर्ने, केही गर्नुपर्छ र केही गर्न चाहने मान्छेलाई अगाडि बढाउने तपाईँको एउटा असाध्यै सहयोगी तपाईँको चाहिँ मैले मान्छेको रूपमा लिएको छु। मेयर साहब असाध्यै सहयोगी हुनुहुन्छ र हामीलाई पनि बोर्ड बैठकमा तपाईँको चाहिँ धेरै कुराहरू सिकाउनुहुन्छ, सहयोग गर्नुहुन्छ। झन् मलाई त तपाईँको चाहिँ मेयर साहबले जे भन्यो तपाईँको चाहिँ त्यही गरिदिनु भएको छ। बजेटहरू पनि प्रशस्त दिनुभएको छ, कर्मचारीहरूको लागि पनि तपाईँको चाहिँ सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि मेरो मूल्याङ्कनमा मेयर साहब तपाईँको चाहिँ एउटा मेयर साहब आएपछि तपाईँको चाहिँ एउटा तपाईँ चाहिँ काठमाडौँको स्वरूप पनि फेरेको छ। हामीलाई पनि काम गर्न एकदमै जोस र जाँगर आएको छ तपाईँको चाहिँ, किनभने हामीले जे तपाईँको चाहिँ योजनाहरू लिएर गयो नि मेयर साहबलाई एक्सेप्ट गर्नुहुन्छ। अब अहिले भर्खर तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ दस रोपनी जग्गामा पनि एउटा स्केट पार्क बनाउने भनेर तपाईँको चाहिँ मेयर साहबले तपाईँको चाहिँ भन्नुभएको छ। अब त्यो तपाईँको काम पनि अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि मेरो मूल्याङ्कनमा मेयर साहब एकदमै भिजनरी, तपाईँको चाहिँ डाइनामिक, गतिशील, तपाईँको एउटा देशभक्त राष्ट्रभक्त, समाजलाई नेपाली समाजलाई माया गर्ने एउटा तपाईँको चाहिँ विकास प्रेमी तपाईँको चाहिँ नेताको रूपमा मैले दिएको छु।
गल्ली गल्ली घर घरसम्म जनताहरूको बाटो पुरा पुऱ्याइदिनु भएको छ, पिच बाटो होइन। अब यो बाटो ठेकदारहरू जो हुनुहुन्छ होइन, उहाँहरूको पनि कामहरूको छड्के हानिराख्नु भएको छ। कस्तो पाउनु भएको छ यो ठेकदार साहबहरूले राम्रै काम गर्नु भएको छ त?
होइन, अब इन्जिनियरलाई पनि राखेर, किनभने म आफै बिहानै बेलुका दिउँसो पनि खटिन्छु, प्राविधिकलाई पनि राख्छु तपाईँको चाहिँ, अनि टोलमा भएको तपाईँ चाहिँ एक्सपर्टहरूलाई पनि तपाईँको चाहिँ झिक्छु।
ओहो ओहो
त्यसले गर्दा जुन ठाउँमा जे हुन लाग्छ त्यहाँको स्थानीय जनताहरूलाई पनि बोलाएर तपाईँको चाहिँ इन्जिनियरहरू हुन्छ, प्राविधिकहरूलाई पनि ल है हेर्नुहोस् तपाईँहरूको पनि दायित्व हो, कर्तव्य हो भन्छु। त्यसले गर्दाखेरि इन्जिनियरहरू पनि ठेकदारहरूले पनि केही गर्नुपर्छ, राम्रो हुनुपर्छ, बनाएको चिज मजबुत हुनुपर्छ, क्वालिटीको हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कामहरू भइरहेको छ।
भनेपछि यो बाटोमा कुनै पनि कम्प्रोमाइज छैन होइन?
छैन हजुर,
जति एमएम हुनुपर्ने पिच पनि त्यही छ, क्वान्टिटी क्वालिटी सबै ठिक छ।
इस्टिमेट अनुसार तपाईँ जे हुनुपर्ने त्यो छ, तपाईँको चाहिँ क्वालिटीको काम भएको छ। अब त्यो त तपाईँको चाहिँ कामबाट देखिने हो, किन म आफै खटेको छु तपाईँको चाहिँ होइन, रात बिहान तपाईँ रात बिहान नभनिकन सधैँ खटिरहेको।
म त उहाँको एउटा गौप्राणी मान्छे।
बिहान राति जहिले आउनुहुन्छ है?
उहाँ त एकदम अहिलेसम्मको मैले देखेकोमा उहाँ पनि बालेन शाहकै हाराहारीमै हुनुहुन्छ होला।
है, स्वार्थ छैन, बिना स्वार्थ।
उहाँलाई चाहिँ स्वार्थ छैन, स्वार्थ बिना स्वार्थ
वडा अध्यक्ष भन्दा नि समाजसेवी भनेर चिन्छन्, वास्तविक समाजसेवी होइन सरोज ढकाल ठ्याक्कै भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यू?
समाजसेवी हो।
त्यही हो, अब समाज हामी परिवर्तन गर्न आएका छौँ। अब अहिले बालेन शाहले नेतृत्व गरिसकेपछि तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको स्वरूप चेन्ज भएको छ। काठमाडौँ महानगरपालिका एउटा हेर्न लायकको, बस्न लायकको, एउटा तपाईँको विदेशीले पनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ तारिफ गर्न लायकको, तपाईँको चाहिँ मन्दिरै मन्दिर भएको देश, मन्दिरै मन्दिर भएको महानगरपालिका होइन, तपाईँको चाहिँ living goddess of the world भन्ने चिनिएको तपाईँको चाहिँ महानगरपालिका र एउटा तपाईँको चाहिँ स्वच्छ सफा हराभरा स्वस्थ तपाईँको चाहिँ मेरो गौरव मेरो पौरख मेरो काठमाडौँ होइन, अनि ऐतिहासिक सहर काठमाडौँ नगर तपाईँको चाहिँ हाम्रो जुन नाराहरू थियो त्यो नाराहरू चाहिँ हामीले सार्थक रूपमा परिणत गर्दै गइरहेको छौँ र काठमाडौँको अहिले धेरैभन्दा धेरै तपाईँ चाहिँ विकास भएको छ र काठमाडौँको अब तपाईँको चाहिँ सबैले प्रशंसा पनि गरिरहेको छ हाम्रो कामहरू। त्यसले गर्दा मेयर साहब लगायत हामी सबै तपाईँको चाहिँ यसको चाहिँ धन्यवादको पात्र भएका छौँ।
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू।
हस् हस् हस्,
बाबु कस्तो लाग्यो बाटो बनेछ नि है?
एकदमै राम्रो साइक्लिङ गर्न।
ए साइकलिङ गर्न सजिलो हुनुभयो। कहाँ बस्नुहुन्छ हजुर? यहीँ नजिकै है?
उतिनेरि हो।
बाटो बनाइदिनु भएछ, उहाँले बनाइदिनु भयो। वडा अध्यक्ष चिन्नुहुन्छ?
धन्यवाद।
Thank you.
आमो बाटो रहेछ भाइ त है।
Welcome.
कति क्लासमा पढ्नुहुन्छ?
5 बस्न भट्टराई।
के हो हजुरको नाम? ए आफै घर जानुहुन्छ?
अँ।
ए
घर कुन हो?
स्कुल ती त हो,
तिम्रो घर कुन?
स्कुल यही हो, घर त्यही हो।
घर उति हो।
अब भनेपछि साइकल चलाउन मजा आउने भयो।
मजा।
पहिला गाह्रो थियो,
पहिला धेरै गाह्रो थिएन, तर अब अझै सजिलो हुन्छ।
म स्थानीय बासिन्दा,
सजिलो छ। बालेन शाह चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ है मेयर।
काठमाडौँको त्यो के भन्छ मेयर।
कस्तो लाग्छ उहाँको काम चाहिँ?
राम्रै लाग्छ।
राम्रो लाग्छ। उहाँ पनि बालेन शाहको टिमको हुनुहुन्छ, वडा अध्यक्ष सरोज ढकाल।
म वडा अध्यक्ष बाबु। तिमी पनि भोलि पर्सि यस्तै हुनुपर्छ ठुलो भएपछि है।
हजुरहरूको यो बाटो साटो बनाउनु उहाँले।
हस्
देशलाई माया गर्ने, समाजलाई माया गर्ने, राम्रो काम गर्ने व्यक्ति हुनुपर्छ। राम्रो छ पढ ल है।
हस्, बाई बाई।
ल हस्, वडा अध्यक्ष, हस्, धन्यवाद।
बाई।